साथीहरू, तपाईहरु पनि यदि एनसेलको बारेमा, एनसेल एपको बारेमा भिडियो हेर्न खोज्दै हुनुहुन्थ्यो अथवा एनसेलको के छ टिप्स एन्ड ट्रिक्स साथै साथै एनसेल एपको बारेमा पूर्ण जानकारी लिन खोज्दै हुनुहुन्छ भने यो भिडियो एकदम उहाँहरूको लागि हुनेछ। नमस्ते, म सन्दीप र तपाईले हेर्दै हुनुहुन्छ Sandeep GC official YouTube channel। साथीहरू, आज पनि म एउटा फरक भिडियोको साथ आएको छु। एनसेल एपको चाहिँ रिभ्यू र त्यसको चाहिँ बारेमा चाहिँ त्यसको चाहिँ जुन छ टिप्स एन्ड ट्रिकहरू एनसेल रिलेटेड के कस्तो छ भन्ने सम्पूर्ण विवरण आज मैले यो भिडियोमा लिएर आएको छु। पक्कै पनि साथीहरू, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरू यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने हाम्रो सन्दीप जीसी अफिसियल युट्युब च्यानलमा यस्तै खाले नयाँ रोचक भिडियो दिनौँ जस्तो मैले लिएर आउने गर्छु साथीहरू। र यो भिडियो मन परेको छ भने लास्टमा लाइक गरिदिनु होला र केही सल्लाह सुझाव छ भने पक्कै पनि कमेन्ट सेक्सनमा कमेन्ट लेखेर हामीलाई जानकारी गर्नुहोला। सो आजको भिडियोतर्फ लागौँ। हजुर, एप डाउनलोड गरिसकेपछि चाहिँ तपाईँले एप खोल्नुहोला र एप खोलिसकेपछि तपाईँलाई यस्तो खाले एउटा इन्टरफेस आउँछ। तपाईँको एनसेल एप खोलिसकेपछि तपाईँले यहाँ दिइरहेको हुन्छ traffic plans, Ncell center, followers, login। सर्वप्रथम आज चाहिँ हामी के गर्न गइरहेको छौँ भन्दाखेरि तपाईँलाई चाहिँ हामीले चाहिँ एनसेल एपको बारेमा यो रिभ्यू र यसको बारेमा विभिन्न के के कस्तो छ फिचर त्यो चाहिँ जानकारी दिन गइरहेको छौँ है। त्यसपछि लगइन गर्नुहोला र लगइन गर्दाखेरि चाहिँ तपाईँलाई यहाँ चाहिँ एउटा यस्तो खाले एउटा इन्टरफेस आउँछ जहाँ चाहिँ तपाईँलाई ल्याङ्ग्वेज चेन्ज गर्नको लागि भनिएको छ है। हजुर, त्यसपछि तपाईँले आफू नेपाली राख्नुहुन्छ कि इङ्ग्लिस राख्नुहुन्छ त्यो तपाईँले हेर्नुहोला, त्यसपछि कन्फर्म गर्नुहोला। मैले इङ्ग्लिस राखेको छु। त्यसपछि तपाईँले यहाँ टर्म्स एन्ड कन्डिसन एनसेलको विभिन्न कुरा रहेको छ यो एप रिलेटेड है। त्यसपछि तपाईँले चाहिँ यसलाई चाहिँ एग्री गर्नुहोला, तपाईँले पढ्न पनि सक्नुहुन्छ, मैले चाहिँ नपढिकन गरेको छु। त्यसपछि तपाईँले आफ्नो चाहिँ यहाँ 10 डिजिट मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। आफ्नो तपाईँले एनसेलले दिएको तपाईँलाई चाहिँ 10 डिजिटको नम्बर राख्नुहोला, तपाईँले आफ्नो नम्बर राख्नुहोला। मैले आफ्नो नम्बर राख्न चाहेँ। हजुर, तपाईँले यहाँ नम्बर राखिसकेपछि चाहिँ तपाईँले चाहिँ यहाँ देखिरहनु भएको छ मैले आफ्नो नम्बर राखिसकेँ। त्यसपछि यहाँ क्यान्सल र सबमिट बटन रहेको छ, त्यसपछि तपाईँले सबमिट बटनमा प्रेस गर्नुहोला। तपाईँले सबमिट बटनमा प्रेस गरिसकेपछि तपाईँलाई चाहिँ एउटा चाहिँ पिन नम्बर चाहिँ सेन्ड गरेको हुन्छ एनसेलले, एनसेल एप भनेर आएको हुन्छ तपाईँको। मेरो चाहिँ यो मोबाइल फोनमा छैन, अर्को मोबाइल फोनमा छ। सो त्यसपछि मैले यहाँ चाहिँ पिन दिएको छ, मैले पिन नम्बर हान्न चाहेँ। हजुर, पिन नम्बर हानिसकेपछि तपाईँले फेरि यहाँ दिइरहेको हुन्छ क्यान्सल र सबमिट बटन, त्यसपछि तपाईँले सबमिट गर्नुहोला। सबमिट गरिसकेपछि यदि तपाईँको पिन करेक्ट छ भने तपाईँलाई चाहिँ यस्तो खाले एउटा इन्टरफेस आउँछ। आफ्नो चाहिँ तपाईँको नाम दिएर चाहिँ तपाईँले चाहिँ यो चाहिँ एप चाहिँ यसरी खुल्छ है। सो साथीहरू, तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँको नाम दिइरहेको छ, त्यसपछि तपाईँको सर्भिस दिएको छ है, के के सर्भिस एक्टिभेट भएको छ भनेर दिइरहेको छ। 14वटा भइरहेको रहेछ। मेरो ब्यालेन्स पनि देखाएको छ है, रिचार्जहरू पनि गर्न सक्नुहुन्छ, अफरहरू हेर्न सक्नुहुन्छ। मैले चाहिँ एकचोटि लेफ्टमा रहेको तिनवटा धर्छु माथिपट्टि देख्न सक्नुहुन्छ तपाईँले। यसमा एकचोटि प्रेस गर्छु के रहेको छ भन्दाखेरि तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ home, notification, my profile, last 10 transaction, call history, send free SMS। साथीहरू, मैले योभन्दा अगाडि पनि एउटा भिडियो बनाएको थियो एनसेलबाट चाहिँ तपाईँले चाहिँ फ्रीमा चाहिँ एसएमएस सर्टेन हुन्छ, त्यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ भनेर। यदि तपाईँले चाहिँ त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो पनि हेर्नु होला र तपाईँले सिधै यहाँबाट डाइरेक्ट क्लिक गरेर पनि गर्न सक्नुहुन्छ। मैले त्यो भिडियोको लिङ्क पनि डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँबाट हेर्नु होला। त्यसपछि तपाईँले आस्क फर सपोर्ट हेर्न सक्नुहुन्छ, ट्राफिक इन्फो हेर्न सक्नुहुन्छ, फ्रिक्वेन्ट आस्क क्वेसन FAQ हेर्न सक्नुहुन्छ, रोमिङ ट्राफिक इन्फो हेर्न सक्नुहुन्छ, स्टोर लोकेटर हेर्न सक्नुहुन्छ, survey, data plan calculator, tone and wallpaper, about us, follow us, provide your feedback, health setting, विभिन्न कुरा हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ म चाहिँ त्यस्तो केही पनि हेरेको छैन। सो एक्चुली मैले यहाँ सेन्ड फ्री एसएमएसमा प्रेस गरेँ। त्यसपछि तपाईँले यहाँ चाहिँ आफ्नो चाहिँ एलो यो एक्स कन्ट्याक्ट चाहिँ एलो गर्न दिनुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ चाहिँ रिसिप्ट नम्बर हान्नु होला। त्यसपछि तपाईँले चाहिँ यहाँ टेक्स्ट लेखेर सेन्ड गर्न सक्नुहुन्छ। यसलाई मैले ब्याक गरेँ, केही पनि गरिनँ है।
सो त्यसपछि केही नोटिफिकेसन आएको छ भने एनसेलको माथिपट्टि यहाँ तपाईँले देख्न सक्नु भएको छ नि, यो नोटिफिकेसनमा आउँछ। अहिले केही पनि नोटिफिकेसन आएको छैन, यसलाई ओके गर्नु होला। र अफ गर्नुको लागि चाहिँ तपाईँले यहाँ माथिपट्टि यो एउटा स्विच आइकन जस्तो देख्नु भएको छ, यसमा प्रेस गरेर अफ गर्न सक्नुहुनेछ। र त्यसपछि तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ रिचार्ज भनेको छ, सप भनेको छ, my resource भनेको छ, कल हिस्ट्री भनेको छ, स्टोर लोकेटर भनेको छ। त्यसपछि तपाईँले यहाँ रिचार्जमा प्रेस गरेर रिचार्ज, अब तपाईँले रिचार्ज now गर्नुहुन्छ कि would you like to recharge for self अथवा अरूलाई गर्न सक्नुहुन्छ कि होइन, त्यो भनेको छ है। सेल्फ गर्नुभयो भने तपाईँको आफ्नै जुन मोबाइल हो त्यसमै आउँछ, तर त्यसको लागि तपाईँले रिचार्ज पिन हान्न पर्छ। अहिले म यो हान्न चाहिनँ, अरू दिन यसको एउटा छुट्टै ट्युटोरियल लिएर आउला, एउटा भिडियो लिएर आउला। सो साथीहरू, यदि तपाईँहरू यस्तै भिडियो हेर्न खोज्दै हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब, तल दिएको सब्सक्राइब बटनमा सब्सक्राइब गर्नुहोला र त्यसपछि अल नोटिफिकेसनलाई प्रेस गर्नुहोला है। यसलाई क्यान्सल गरेँ मैले। त्यसपछि तपाईँले यहाँ सपमा क्लिक गर्न सक्नुहुन्छ। सपमा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कुन कुन प्याक लिनु, जस्तै तपाईँको वान डेको लागि 200 MB plus 750 MB लिन खोज्दै हुनुहुन्छ भने तपाईँले चाहिँ एक्टिभेट गर्नुको लागि चाहिँ एक्टिभेटमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ चाहिँ अलवेज अन डाटा भन्ने यसमा क्लिक गर्नु होला। त्यसपछि नन स्टप अफर भन्ने यहाँ छ। यहाँ जस्तै युट्युब हेर्न चाहनुहुन्छ, यदि तपाईँ युट्युब हेर्न चाहनुहुन्छ भने तपाईँले 31.92, 31 रुपियाँ 92 पैसा तिरेर तपाईँले एक्टिभेट गर्न सक्नुहुन्छ एक दिनको लागि नन स्टप युट्युब है। यसको लागि नो मोरमा क्लिक गर्नुलाई अथवा के कस्तो छ यहाँ यसको बारेमा इन्फर्मेसन पाउन सक्नुहुन्छ। जस्तै तपाईँले यहाँनिर भनेको छ 24 घन्टाको लागि चाहिँ यति रहेको छ। यदि तपाईँ चाहिँ टिकटक प्रेमी हुनुहुन्छ, तपाईँ फेसबुक प्रेमी हुनुहुन्छ, तपाईँ टिकटक र अरू एक्स्ट्रा 4 GB all एप्सको लागि तपाईँ प्रेमी हुनुहुन्छ अथवा तपाईँ फेसबुक र अरू एपको लागि गर्नुहुन्छ, यहाँ विभिन्न छ कम्बो प्याकहरू छ है। एनसेलले विभिन्न प्याकहरू लिएर आएको छ। हामी युट्युबर लगायत विभिन्न जुन चाहिँ सोसल प्लेटफर्म युज गरेर आफूले आफ्नो भाग्य चम्काइरहनु भएको छ उहाँहरूको लागि एकदम युज हुन्छ। साथीहरू, यदि तपाईँहरू पनि लिन चाहनुहुन्छ भने यो हेरेर आफ्नो बजेट अनुसार लिनु होला। एक्टिभेट गर्नुलाई एक्टिभेट क्लिक गर्नुहोला है। त्यसपछि तपाईँले यहाँ एभाइलेबल सर्भिसमा तपाईँले यहाँनिर एक्टिभ सर्भिसमा अहिले मेरो 0 रहेको छ। Currently no service is activate. यदि तपाईँले कुनै सर्भिस यो नम्बरमा एक्टिभेट गर्नु भएको छ, जस्तै जुनमा रजिस्टर गर्नु भएको छ नि यहाँबाट देखिन्छ, यसलाई ब्याक गर्न चाहेँ मैले। सो त्यसपछि माई रिसोर्समा हेर्न सक्नुहुन्छ नो एकाउन्ट एभाइलेबल भनेको छ। यहाँ चाहिँ तपाईँको मेरो ब्यालेन्स देखाएको छ है। यहाँ चाहिँ रिचार्ज हिस्ट्री पनि यहाँ रहेको छ, अहिले देखाएको छैन। ट्राफिक चेन्ज पनि यहाँ यसमा पनि केही देखाएको छैन। यसमा चाहिँ यो करेन्ट, मेरो चाहिँ करेन्ट ट्राफिक चाहिँ प्रिपेड रहेको छ, चेन्ज टु पोस्टपेड गर्न खोजिरहेको छ, चेन्ज टु पोस्टपेड गरौँ। Do you want to change prepaid number to postpaid, तपाईँ चाहनुहुन्छ भने यस गर्नु होला। मैले चाहिँ नो गरेँ है। यसलाई मैले फेरि ब्याक गरेँ माथि गएर। त्यसपछि तपाईँको कल हिस्ट्री चेक गर्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ फ्रम डेट 25 यतिदेखि यतिसम्म कति छ भन्नाले, जस्तै फ्रम जस्तै मैले अब चेक गरौँ मिल्छ कि मिल्दैन मलाई थाहा छैन है। हेर्न सक्नुहुन्छ तपाईँले, नहेर्न सक्नुहुन्छ। जस्तै you can download details for last 7-8 time भनेको छ, ओके गरौँ। यसमा खै देखाएको छैन। लास्ट 7 दिनको चाहिँ मैले चाहिँ गर्न सक्छु अरे, धेरै त सकिनँ। सो तपाईँलाई फेरि यहाँ एउटा चाहिँ पिन आउँछ है। अब यो तपाईँको नम्बर सही छ भने त्यसमा पिन आउँछ। जस्तै मेरो पिन आएको छ, अब एकचोटि हेरौँ। हजुर, त्यसपछि तपाईँले एलो गरौँ है। र हजुर यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले कुन कुन नम्बरमा तपाईँले 7 दिनसम्ममा को कोसँग कुरा गरेँ भनेर सबै यहाँ लिस्टहरू रहेको छ है, यहाँ हेर्न सक्नुहुन्छ। यसलाई तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ यसरी। र त्यसपछि यहाँ भनेको छ यो call detail is download successfully, do you want to open file भनेर यस गर्नु। त्यसपछि तपाईँको फाइल चाहिँ ओपन हुन्छ है। कति कति चार्ज लाग्यो भनेर सबै यहाँ देखाएको रहेछ है तपाईँले 7 दिनसम्मको लागि है। यसलाई फेरि ब्याक गरौँ। सो साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ 7 दिनसम्म कल हिस्ट्री आफ्नै मोबाइल एपबाट। त्यसपछि तपाईँले स्टोर लोकेटमा क्लिक गर्नुहोला। त्यसपछि जस्तै तपाईँले यहाँनिर भनेको छ allow Ncell to access this device location भनेको छ, अलो अल the time भनेको छ, allow only while using the app भनेको छ, अथवा डिनाइ गरेको छ। जस्तै तपाईँले सधैँको लागि चाहिँ जस्तै तपाईँको मोबाइल अन हुने बित्तिकै, डाटा अन हुने बित्तिकै, जस्तै तपाईँको वाइफाई अन हुने बित्तिकै तपाईँको डिभाइसको लोकेसन चाहिँ तपाईँले अन गर्न चाहनुहुन्छ कि जस्तै यो एप खोल्दा मात्रै गर्न चाहन्छ, मैले चाहिँ यो एपको लागि गर्छु, सेकेन्ड लागि गरेँ। ए तपाईँले चाहनुहुन्न भने डिनाइ गरिदिनु होला। त्यसपछि यहाँ भनेको छ you are been redirect to page outside the Ncell app network will charge as per standard data traffic भनेको छ, ओके गर्नु होला। त्यसपछि यसलाई टिक मार्क गर्नु होला, एनसेल लोकेटर ओके गर्नु होला। तपाईँको एनसेल लोकेटर तपाईँ नजिक कहाँ छ भनेर यहाँ तपाईँको देखाउँछ है।
यहाँ धेरै ठाउँ रहेको छ, यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ आफ्नो एनसेलको कहाँनिर रहेको छ भनेर। हजुर, सो यसलाई चाहिँ मैले ब्याक गरेँ। यसरी तपाईँले आफ्नो हेर्नु होला कहाँनिर रहेको छ नजिक आफ्नो। यहाँ देखाएको छ, जाउला खेलमा देखाएको छ, न्यु बानेश्वरमा देखाएको छ, विभिन्न ठाउँ देखाएको छ, हनुमान ढोका, त्रिभुवन युनिभर्सिटी देखाएको छ। यसलाई ब्याक गरेँ मैले। त्यसपछि साथीहरू, त्यसपछि यो एक्जिट गर्नलाई माथिपट्टि आइकनमा गएर एकचोटि प्रेस गर्नुहोला। त्यसपछि तपाईँले यहाँ क्लियर डाटा गर्न सक्नुहुनेछ है। त्यसपछि तपाईँको जुन एप चलाउँदाखेरि डाटा युज भएको थियो त्यो सबै क्लियर हुन्छ है। साथीहरू, यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने पक्कै पनि लाइक र सेयर गरिदिनु होला र यस्तै खाले अरू नयाँ र रोचक भिडियो हेर्न खोज्दै हुनुहुन्छ भने पक्कै पनि हाम्रो युट्युब तल दिएको सब्सक्राइब बटनमा सब्सक्राइब को बटन थिचेर अल नोटिफिकेसन प्रेस गर्नु, किनभने हामीले हाल्ने गरेको हरेक नयाँ भिडियो तपाईँलाई सर्वप्रथम नोटिफिकेसन भएर आउनेछ हजुरकै मोबाइल स्क्रिन अथवा तपाईँको डिभाइसको स्क्रिन अगाडि। र सो साथीहरू, केही सल्लाह सुझाव छ, केही प्रतिक्रिया छ, केही नबुझी कुरा छ, केही समस्या छ भने, प्रब्लम छ भने पक्कै पनि कमेन्ट सेक्सनमा कमेन्ट लेखेर हामीलाई जानकारी गराइदिनु होला। र आगामी दिनमा यी यस्तै खाले नयाँ र रोचक भिडियो लिएर आउने बाचाको साथ यस भिडियो म सन्दीप लगायत मेरा समस्त युनिट बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल।